मैले यो यहाँको वस्तुस्थिति सबै धरानको अध्ययन गरिरहेको छु। यहाँको चाहिँ सबैभन्दा हामीले सुधार गर्नुपर्ने कुराहरू के हो त, त्यसको मैले अध्ययन गर्दैछु। यहाँ अहिले तस्करदेखि लिएर चाहिँ हजुरको लागुऔषधदेखि लिएर चाहिँ यहाँ चाहिँ हात हतियारदेखि लिएर चाहिँ झैझगडादेखि लिएर चाहिँ जुवा तास जस्तो मैले यहाँ देखिरहेको छु। त्यही भएर यी यस्ता कुराहरू चाहिँ अब तपाईँहरूसँगै बसेर चाहिँ अब सर यो गर्नुपर्ने चाहिँ यहाँ यस्तो रहेछ भन्ने जुन कुरा छ नि, तपाईँहरूदेखि फिडब्याक लिएर अब तपाईँहरूसँग मिलेर हामी संयुक्त ढङ्गले चाहिँ अगाडि बढ्ने मेरो चाहिँ योजना छ। त्यही भएर कसरी मोटिभेटेड गर्नुपर्छ यी कुराहरू कुरा हुँदै नै छ। अब हामी आफै पनि प्रहरी थोरै चाहिँ डिमोरलाइज्ड भएको कारणले सुरुमा त प्रहरी कर्मचारी साथीहरूलाई यस्ता मोटिभेसनहरू हरेक कुरा सेवा सुविधाहरूका कुराहरू लगायतलाई चाहिँ ध्यान दिन आवश्यक छ।
यो यहाँ धरानको कन्टेन्टमा।
प्रहरी अब पुरानो लयमा फर्किँदैछ, आफूले आफूलाई सम्हाल्न खोज्दैछ, सम्हालिन्छ पनि। र जुन हाम्रो हिजोको अवस्थामा हामीले जुन प्रहरी काम कारवाही गर्थ्यौँ नि, त्योभन्दा अझ थोरै स्मार्टली गर्छौँ हामी। अब हाम्रो बुझाइ भनेको हामी अपराध मात्र होइन, अपराधीसँग मात्र होइन, अब हाम्रो बुझाइ भनेको यहाँका जेनजेट जुन चाहिँ एउटा युवाहरूको सर्कल छ, ती सर्कलहरू केमा फँसेका छन्, केमा डिप्रेस छन्, यी सबै कुराहरू हामीले एनालाइसिस गर्नु अहिलेको यो विद्यमान परिस्थितिमा एकदम जरुरी छ। अलिक पहिलेको हेरी सुरक्षा चुनौती अलिकति फरक र अलिकति सेन्सिटिभ चाहिँ सर छ नै।
डिएसपी साहबले अघि
अनि के कति गर्न सक्छौँ त्यो चाहिँ हामी बसेरै तपाईँहरूको सल्लाह सुझाव लिएर नै हामी त्यसको लागि चाहिँ यो चाहिँ सुरक्षाको लागि चाहिँ हामी तत्पर रहन्छौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर म इलाका प्रहरी कार्यालय धरानमा उपस्थित भएको छु र इलाका प्रहरी कार्यालय धरानमा अहिले कार्यालय प्रमुख भीषण बाबु राई प्रहरी नायब उपरीक्षक डिएसपी नै आउनुभएको छ र उहाँको आज सञ्चारकर्मीहरूसँग परिचयात्मक कार्यक्रमसँगै एउटा भेटघाट कार्यक्रम रहेको छ। म तपाईँलाई यो विषयमा केन्द्रित गरेर म उहाँले के भन्नुहुन्छ र यो बारेमा जानकारी दिनेछु, मसँगै रहनुहोला।
रहेको छ। उहाँहरूसँग चाहिँ प्रत्यक्ष रूपमा भेटेर अथवा फोन वार्तामा पनि भइरहेको छ। यो सदैव हुनेछ, प्रत्येक मिनट हुनेछ, प्रत्येक पल हुनेछ। यो चाहिँ यो मैले हजुरहरूबाट अपेक्षा गरेँ। र दसैँमा यो शान्ति सुरक्षा सम्बन्धी जुन रेगुलर पुलिसिङ हुन्छ त्यसमा पहिले जस्तो छ त्यसमा थोरै थपघट हामीले गरेका छौँ। कमी कमजोरी यहाँनिर भएको चाहिँ त्यो जुन चाहिँ स्ल्याकनेसहरू छ त्यसलाई अझै स्ट्रेन्थेन गरेर हामी अगाडि बढेको छौँ। र अहिलेको जुन चाहिँ यो लागु औषध भयो, यो तस्करीहरू भयो, यो तपाईँको आपराधिक क्रियाकलापहरू भयो, यो डाइस खेलाउने भयो, जुवा तास खेलाउने भयो, यी कुराहरू सबैलाई चाहिँ हामीले हेरेर एकदमै चाँडोभन्दा चाँडो रेस्पोन्स कसरी गर्न सकिन्छ, चाँडोभन्दा चाँडो चाहिँ अपराधीलाई चाहिँ उम्कन नदिनुको लागि हामीले के गर्न सकिन्छ, ती कुराहरूलाई सबैलाई चाहिँ एनालाइसिस गरेर हामीले हाम्रो टिम यो दसैँ योमा चाहिँ हामीले चाहिँ परिचालन गरेका छौँ। र अब अर्को कुरो के भने कहिलेकाहीँ परिचालन गर्दा गर्दै थोरै हामीबाट पनि कमजोर अथवा हामीबाट पनि थोरै चाहिँ रेस्पोन्समा ढिला हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँहरू भनेको चाहिँ यो देशको तेस्रो अङ्ग जो चाहिँ इन्फर्मेसनले चाहिँ हजुरहरू चाहिँ
चौथो
चौथो भने मैले, त्यसमा चाहिँ हजुरहरूले कुनै त्यस्तो इन्फर्मेसन त्यस्तो कुनै सूचना पाउनु भएको छ भने हाम्रो यो कति छ नम्बर यसको
सर, हजुरको 9852090755।
98 5 20 90 755मा हजुरहरूले एनी टाइम त्यो रात होस् चाहे त्यो हामीले जतिखेर पनि तपाईँले कल गर्न सक्नुहुन्छ, हामीले तपाईँलाई तुरन्त रेस्पोन्स गर्छौँ, क्विक रेस्पोन्स हुन्छ हाम्रो।
90 7
त्यसमा दुई मात्रै छैन, त्यसमा यस प्रहरीले रेस्पोन्स गरेन भन्ने कुरो आउँदै आउँदैन। मैले मेरो फोन, यो भनेको त मेरो फोन होइन, 55, अर्को एउटा चाँडो छ नि यो कन्ट्रोलको हो, सञ्चारको 90 126 यो नम्बर पनि हजुरहरूलाई हामी उपलब्ध गराउँछौँ।
90 126 सञ्चारको।
हजुरहरूले कुनै पनि त्यस्तो इन्फर्मेसन आएको खण्डमा मेरो फोनमा र सञ्चारको फोनमा कल गर्नु होला र हामीले तुरन्त रेस्पोन्स गरेर हामीले जे जति पनि चाहिँ त्यो क्राइम सम्बन्धी अथवा अन्य गतिविधिहरू सम्बन्धी चाहिँ हामीले चाँडोभन्दा चाँडो हामी रेस्पोन्स गरेर चाहिँ यहाँको सामाजिक शान्ति सुरक्षामा कुनै पनि त्यस्तो किसिमको तलमाथि हुन नदिनुको लागि हामी अग्रसर हुन्छौँ।
अब धेरै कुराहरू छ, अब यहाँ भन्नुपर्ने त अब बिस्तारै पनि त्यो कुराहरू चाहिँ अब भन्दै पनि जाउँला। अब तपाईँहरूसँग यो पहिलो भेट हो मेरो, अब सहकार्य अरू त अवश्य भइ नै हाल्छ। अब हाम्रा कर्मचारीहरूदेखि लिएर हाम्रो यो यी प्रकार धरानमा जे जति कमजोरी हुन्छ, जे जति स्ल्याकनेस छ यहाँ सुरक्षा सिक्युरिटीको सम्बन्धमा, यसको बारेमा हजुरहरूले हामीलाई चाहिँ सल्लाह सुझाव, अझ म त नयाँ छु, मलाई हजुरहरूले कल गरेर व्यक्तिगत रूपमा कल गरेर तपाईँहरूको यो ठिक भएन है, यो ठिक छ है भनेर तपाईँले भन्दा मैले भरपल त्यसको लागि चाहिँ सुधार्न सुध्रिनुपर्छ र सुधार्छु भन्ने मैले चाहिँ त्यो अठोट र त्यो विश्वास लिएको छु। त्यसमा चाहिँ हजुरले साथ सहयोग गर्नुहुन्छ भन्ने मैले एकदमै ठुलो अपेक्षा गरेको छु। र यहाँ चाहिँ शान्ति सुरक्षा कायम गर्ने हाम्रो दायित्व, हजुरहरूको, हामी सबै नागरिकको दायित्व हो। यसमा हामी चुक्दैनौँ, झुक्दैनौँ पनि। र यो धरान, यी प्रकार धरान जुन चाहिँ अहिले मैले यो 4 दिन भयो एरिया सम्हालेको, यसको प्रत्येक तह तबका सबै एरिया, सबै यहाँका नागरिकहरूको सुख दुःख सँग चाहिँ हामी चाहिँ लड्दै पढ्दै यो सुन्दर सहर यसै पनि भएको छ, अझलाई सुन्दर बनाउनु पर्छ। त्यो तपाईँ हजुरहरूको परिकल्पना होला, त्यसमा मैले पनि साथ दिन्छु। यो सुन्दर हुनुपर्छ, एउटा उदाहरण, एउटा सबैभन्दा राम्रो सिटी हुनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसलाई हामीले ढिलो चाँडो त्यसलाई चाहिँ हामीले पुरा गर्नेछौँ भन्दै अब मैले मेरो भनाइहरू यति नै राखेँ। अब अझै पनि कुनै त्यस्ता कुराहरू हजुरहरूले आएपछि अझै थपघट गर्नुपर्ने छ भने हामी फेरि पनि यसरी नै बस्छौँ, यसरी नै कुराकानी गर्छौँ, यसरी नै छलफल गर्छौँ। राम्रो कुरोलाई कसरी चाहिँ लिएर नराम्रो कुरोलाई कसरी बिर्सने अथवा त्यसलाई कसरी सुधार्ने तरिकाहरू धेरै हुनसक्छ, त्यसलाई ती बारेमा हामी कुराकानी गर्ने नै छौँ भन्दै मैले अब यो आउँदै गरेको 2082 को यो बडा दसैँ, तिहार र छठ यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन व्यक्त गर्न चाहन्छु। र यी प्रकार धरानबाट हजुरहरूलाई सदैव यहाँको नागरिकहरूको सुरक्षा, यहाँको शान्ति, अमन चैन सबैमा चाहिँ हाम्रो पूर्ण समर्थन, हामी परिचालित भएर चाहिँ हजुरहरूलाई चाहिँ शान्त ढङ्गले आनन्दमय वातावरण बनाएर चाहिँ यो धरान सहरलाई चाहिँ एउटा नमुनाको सहर भनौँ न, त्यो बनाउनु पर्छ। त्यो अठोट र त्यो विश्वास मैले लिएको छु र हजुरले साथ सहयोग गर्नुहुन्छ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु भन्दै मेरो यो सानो परिचयसहितको एउटा सानो यो सुरक्षा सम्बन्धी एउटा यो एउटा टिप्पणी थियो, यही विसर्जन गर्न चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
अब सर अब यता परिचय गराउनु पर्ला सर सबैको।
ल मैले चाहिँ परिचय गराउँदा उहाँ साथीहरू आउनुभयो, त्यसरी फेरि म बर्किएँ नि त यहाँ।
ठिकै छ। अब परिचय गरेर राख्दा हुन्छ सबैको।
टक्कै के भन्यो भने यो जस्तो हाम्रो सरुवा भएपछि यो 15 बुँदे 20 बुँदे भनेर आउँछ क्या, 15 बुँदे 20 बुँदे एउटा लिएर आउँछौँ हामीले, एउटा योजना बनाएर आउँछौँ है, त्यो योजना बनाएर आउँछौँ भरे त्यो फेल हुनसक्छ क्या। किनकि कसैले नेपालको कुनै भागमा चाहिँ तपाईँको पुलिसिङ गरेको हुन्छ, त्यहाँ फरक हुनसक्छ, त्यहाँ र यहाँ फरक हुन्छ। त्यही भएर मैले चाहिँ मेरो अहिले हाम्रो शान्ति सुरक्षा कायम गर्न त्यो हाम्रो कर्तव्य, हाम्रो अधिकारको क्षेत्र पऱ्यो। मैले चाहिँ अहिले त्यही भएर चाहिँ यो प्रत्येक यो अहिले 4 दिन चाहिँ मैले यो यहाँको वस्तुस्थिति सबै धरानको अध्ययन गरिरहेको छु। यहाँको चाहिँ सबैभन्दा हामीले सुधार गर्नुपर्ने कुराहरू के हो त, त्यसको मैले अध्ययन गर्दैछु। यहाँ अहिले तस्करदेखि लिएर चाहिँ हजुरको लागु औषधदेखि लिएर चाहिँ यहाँ चाहिँ हात हतियारदेखि लिएर चाहिँ झैझगडादेखि लिएर चाहिँ जुवा तास जस्तो मैले यहाँ देखिरहेको छु। त्यही भएर यी यस्ता कुराहरू चाहिँ अब तपाईँहरूसँगै बसेर चाहिँ अब सर यो गर्नुपर्ने चाहिँ यहाँ यस्तो रहेछ भन्ने जुन कुरा छ नि, तपाईँहरूदेखि फिडब्याक लिएर अब तपाईँहरूसँग मिलेर हामी संयुक्त ढङ्गले चाहिँ अगाडि बढ्ने मेरो चाहिँ योजना छ। त्यही भएर मैले यो सरुवा भएपछि मैले सोचेँ कि 20 बुँदे बनाउनु पर्छ कि 30 बुँदे बनाऊ, कन्फ्युजन हुन्छ क्या हजुर। भरे चाहिँ आउँदा यो ठाउँमा बा त्यो आवश्यकै नहोला, त्यो बनाएको जुन चाहिँ त्यो प्लान भिजन यहाँ नमिल्ला। त्यही भएर मैले चाहिँ अहिलेको धरानको सहरको चाहिँ कुना काप्चा तल्लो हजुरको 3 कुनेदेखि लिएर माथि हजुरको डाँडा के अरे पादुका, विष्णु पादुकादेखि लिएर हजुरको उता भिडेटारभन्दा तल अनि त्यसपछि यता पूर्व सबै मैले चाहिँ यो 4 दिनमा सबै एरियालाई चाहिँ हेर्दैछु।
विष्णु पादुका।
सबै त्यहाँको नागरिकहरूसँग हल्का बहुत ऊ पनि गर्दैछु मैले चाहिँ बुझ्दै पनि छु त्यहाँ हाम्रो चाहिँ के गर्नुपर्ने छ, हामीले चाहिँ गर्नुपर्ने के हो त वास्तविक यहाँको जनताको चाहिँ र नागरिकको चाहिँ यहाँ चाहिँ माग के हो त यो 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 प्रति भन्ने कुराहरू चाहिँ मैले चाहिँ एनालाइसिस गरेर अनि हजुरहरूसँग चाहिँ हजुरहरूको सल्लाह सुझाव लिएर हामीले यसो गर्दा चाहिँ बेटर हुन्छ है भन्ने जुन आउँछ नि त्यसपछि अनि त्यसपछि हामीले तपाईँहरूसँगै बसेर छलफल गरेर ल धरानमा यो यो कुरा रहेछ, यसो गर्दा राम्रो हुन्छ भनेपछि मात्र मैले हजुरहरूलाई यो कुरा भन्छु। त्यही भएर मैले यो कुनै यो 20 बुँदे यो 30 बुँदे कुनै पनि मैले बनाएको छुइनँ। मैले चाहिँ यहीँ आएर यहाँको बरु गहिराइभित्र छिर्न खोज्छु, छिरिन्छ पनि होला, सायद ढिलो चाँडो छिरिन्छ पनि होला। त्यो छिरेपछि ए यहाँ चाहिँ यो रहेछ है भनेपछि मात्र मैले चाहिँ अनि त्यसपछि यसको धरानलाई यो गर्नुपर्ने रहेछ भन्ने एउटा योजना बन्छ भन्ने मलाई लाग्छ र हुन्छ पनि त्यो।
अर्को कुरा चाहिँ के छ भने यो जेनजी आन्दोलन पछाडि धरानमा एक प्रकारले प्रहरी प्राय निष्क्रिय जस्तो देखिन्छ। सङ्घीय इकाइ प्रहरी कार्यालय धरानमै छ होइन, र त्यो एउटा प्रहरीको जनशक्ति त्यहाँ छ। तर अहिले चाहिँ कस्तो भने धरान उपमहानगरपालिकाले वान वे बनाएको मुख्य बजार क्षेत्रहरू चाहिँ अहिले टु वे जस्तो देखिन्छ र भिडभाडहरू त्यो खालको, र प्रहरीहरू पहिला चाहिँ भानुचोकमा देखिन्थे, अहिले मुख्य चोकमा त्यो देखिँदैन।
हजुर।
अब मलाई चाहिँ के लाग्यो भने नयाँ प्रहरी अदल बदल हुँदाखेरि, प्रहरी प्रमुख अदल बदल हुँदा यो नभएको हो कि भन्ने मलाई अनुभूत भएको थियो। अब के हुन्छ सर, यो दसैँ चाडबाडको बेला पहाड जाने यात्रुहरूको अवस्था त्यस्तै छ, तानातान त्यो खालको अवस्था देखिरहेछौँ होइन। अब त्यो चाहिँ अलिकति प्रहरीको अनुपस्थितिले चाहिँ त्यो समस्या देखिएको हो कि भन्ने लाग्छ। वान वे टु वे भइरहेछ, हुन त अब ट्राफिकसँग तपाईँले समन्वय गर्नुहुन्छ, के हुन्छ अब?
अब सर के हुन्छ भने त्यसमा यो हजुरको दसैँ यो चाड भएर चाहिँ हामी प्रहरीको उपस्थिति कम भन्ने हजुरले सोच्दै नसोच्नुहोस्। हामीले जति पनि हाम्रो चाहिँ जनशक्ति छ त्यसलाई स्मार्टली कसरी त्यो एरियामा चाहिँ राम्रोसँग परिचालन गरेर हरेक कुरा टिकटदेखि लिएर हजुरको त्यहाँ चाहिँ भएको चाहिँ त्यो भिडदेखि लिएर चाहिँ बजार व्यवस्थापनदेखि लिएर सबै कुरो हामीले हेर्दैछौँ, त्यही अनुसार हामीले खटाएको पनि छौँ। त्यहाँ थोरै हजुरको चाहिँ जनशक्ति अलिक कमी भएको अवस्थामा हामीले विभिन्न हामीभन्दा तालुक कार्यालयसँग चाहिँ समन्वय गरेर चाहिँ बढीभन्दा बढी चाहिँ सुरक्षाकर्मीहरूलाई कसरी चाहिँ फिल्डमा उपस्थित गराएर चाहिँ सुरक्षा शान्ति सुरक्षा चाहिँ कायम गर्न सकिन्छ भन्ने त्यो भूमिका चाहिँ हामीले चाहिँ अहिले पनि गर्दैछौँ। र त्यसमा चाहिँ त्यो हजुरले भनेको जस्तै त्यो अहिले त्यहाँ चाहिँ कम त्यहाँ बढी भन्ने कुरो छैन। हामीले भानुचोक लगायतका अन्य जहाँ चाहिँ भिडभाड बढी हुन्छ त्यहाँ हामीले यदि त्यस्तो हो भने त्यस्तो अलिकति डिप्लोइमेन्ट कम छ भने त्यहाँ अझै पनि अब आजदेखि त हाम्रो चाहिँ पेट्रोलिङ हुँदैछ, संयुक्त पेट्रोलिङ हुँदैछ। हाम्रो सेना सशस्त्र र हाम्रो नेपाल प्रहरीको चाहिँ संयुक्त पेट्रोलिङ गर्दैछौँ। त्यही भएर त्यहाँ सुरक्षाको कुनै पनि स्याक्नेस नहोस् भनेर हामीले त्यो एरियामा विशेष गरी जहाँ भिडभाड हुन्छ, जहाँ चाहिँ टिकटकोमा चाहिँ त्यो गाडीहरू छुट्ने ठाउँ हुन्छ, त्यस्तो ठाउँलाई चाहिँ हामीले विशेष गरी चाहिँ त्यहाँ निगरानी गर्नुपर्छ भनेर आजदेखि हामीले चाहिँ जोइन्ट पेट्रोलिङहरू गरिरहेको छौँ सर।
जस्तै अर्को कुरा चाहिँ यो चाडबाडमा देखिने भनेको यो डाइस खेलाउने।
हजुर,
धरानमा विगतमा त्यस्तो फाटाफुट्टा कतै देखिन्थ्यो, प्रहरी आउने बित्तिकै उठेर कुद्ने, बोरासोरा तानेर कुद्ने गर्थ्यो। अहिले खुल्याम देखिरहेछ यो पुरानो बजार क्षेत्रतिर कतातिर होइन। अनि त्यो हिसाबमा अहिले पनि तपाईँहरूको संयुक्त पेट्रोलिङको कुरा गर्दाखेरि अझै पनि चाहिँ प्रहरी खुलेर आउन नसकेको अवस्था हो।
पक्कै पनि यो जेनजी आन्दोलनले प्रहरीमा थोरै डिमोटिभेसन चाहिँ आएकै छ। अब एउटा सङ्गठनले अहिले लिएको जुन चाहिँ यो अहिले एउटा किसिमको यो प्रहरीलाई कसरी चाहिँ अपलिफ्ट गर्नुपर्छ, प्रहरीलाई कसरी मोटिभेटेड गर्नुपर्छ, यी कुराहरू कुरा हुँदै नै छ। अब हामी आफै पनि प्रहरी थोरै चाहिँ डिमोरलाइज्ड भएको कारणले सुरुमा त प्रहरी कर्मचारी साथीहरूलाई यस्ता मोटिभेसनहरू हरेक कुरा सेवा सुविधाहरूका कुराहरू लगायतलाई चाहिँ ध्यान दिन आवश्यक छ। त्यसपछि हजुरको यो जुन चाहिँ हजुरले भन्नुभयो यो डाई सम्बन्धी, यो जुवाता सम्बन्धी, यसमा चाहिँ हामीले यो धरानमा अहिले यो चाडपर्वमा चाहिँ हामीले जिरो टलरेन्स यहाँ हुँदैन। हामीले जहाँ जहाँ जे जति देखेको छौँ त्यो ठाउँमा हामीले जहाँसम्म चाहिँ यहाँको सबैभन्दा बढी त्यो खेल्ने भल्नरेबल एरिया भनेको मलाई माछा भुँडी हो भने त्यो एरियालाई सब्जी मण्डी त्यो एरियालाई एकदमै टार्गेट गरेर हामीले अहिले छुट्टै टिम पनि डिप्लोय गर्छ।
भौडी, माछा भौडी अनि सब्जी मण्डीलाई
म आफै पनि एउटा एज अ इन्चार्ज त्यहाँ खटिएको छु, रातको समयमा पनि खटिन्छु, दिन पनि सरप्राइज चेकिङहरूको लागि चाहिँ म त्यहाँ जान्छु। त्यही भएर मेरो बुझाइमा त्यहाँ धेरै हदसम्म चाहिँ त्यहाँ कन्ट्रोल छ अहिले। यदि त्यस्तो छ भने सरहरूले मलाई इन्फर्मेसन दिन सक्नुहुन्छ, हामी तुरन्तै त्यहाँ चाहिँ एक्सन गर्छौँ।
सर यसैमा म अलिकति जोडेँ, यो जेनजी आन्दोलनपछि हामी सबै जतिवटा युनिटहरू थियो प्रहरीका धरानमा सबैतिर पुनर्स्थापित भइसकेर काम सुचारू भइसकेको हो कि पेट्रोलिङहरू मात्रै छ, जहाँ जहाँ चौकीहरू, अस्थायी चौकी, बिटहरू थिए सबै ठाउँमा प्रहरीहरू पुगिसकेका हो, पुनर्स्थापित भइसकेका हो सबै ठाउँ।
अब यस्तो छ सर, अब के छ भने
र अहिले जनशक्ति कति थप भएको छ विशेष गरी
कि
अब
दसैँ उसको लागि के छ?
घटेको छ कि?
सरको प्रश्न अलिकति मैले त्यति मजाले चाहिँ मैले क्लियर हुन सकिनँ, तर पनि
होइन, जस्तो यो जेनजी आन्दोलन बेला जसरी प्रहरी चौकीहरू उठाइएका थिए नि, त्यो सबै ठाउँमा पुनर्स्थापित भइसक्यो धरानमा?
हजुर
जस्तै 14
भइसक्यो सबै
हाम्रो एउटा यसरी भन्न अब थोरै अब अलिक थोरै इनडेप्थ भनौँ कि अब सर्फिसियल भनौँ, जस्तो अब धरान चाहिँ अलिकति त्यो हिसाबमा अलिकति उनी छ।
ठ्याक्कै अलिकति म त्यसमा थप्न
सबै ठाउँमा हाम्रो डिप्लोय भइसकेको छ, सबै चौकीमा फिर्ता भइसकेको छ।
ए
ठ्याक्कै उ गरौँ न, जेनजी आन्दोलनपछि अघि सर आफूले पनि स्वीकारिसक्नु भएको छ, अलिकति
एकीकृत गरेको थियो नि त प्रहरीको सबै एकै ठाउँमा।
हो
डिमोरलाइज भएको थियो भन्ने कुरो त हामीले पनि अनुभूत गरे हो, कतिपय सुरक्षा थिएन होइन।
हजुर।
अहिले तपाईँले ठ्याक्कै भन्नुपर्दा अब पुरानै लयमा फर्किसकेको हो प्रहरी यो यहाँ धरानको कन्टेन्टमा
अब प्रहरी अब पुरानो लयमा फर्किँदैछ, आफूले आफूलाई सम्हाल्न खोज्दैछ, सम्हालिन्छ पनि। र जुन हाम्रो हिजोको अवस्थामा हामीले जुन प्रहरी काम कारवाही गर्थ्यौँ नि, त्योभन्दा अझ थोरै स्मार्टली गर्छौँ हामी। अब हाम्रो बुझाइ भनेको हामी अपराध मात्र होइन, अपराधीसँग मात्र होइन, अब हाम्रो बुझाइ भनेको यहाँका जेनजेट जुन चाहिँ एउटा युवाहरूको सर्कल छ, ती सर्कलहरू केमा फँसेका छन्, केमा डिप्रेस छन्, यी सबै कुराहरू हामीले एनालाइसिस गर्नु अहिलेको यो विद्यमान परिस्थितिमा एकदम जरुरी छ। यी सबै बुझेर यही अनुसार अब यो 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 जेनजेटको भावना, यहाँको नागरिकको भावना अनुसार चाहिँ अब हामीले पुलिसिङ गर्नु चाहिँ अपरिहार्य मैले चाहिँ बुझेको छु। यसरी जानुपर्छ।
जेनजी आन्दोलनमा धरानमा जुन घटनाहरू भयो नि त्यो बारेमा चाहिँ के हुन्छ? कति जाहेरी
जस्तै अब दलहरूले कति यहाँ त अब लिखित रूपमै दिनुभएको छ,
व्यक्तिको घरहरू तोडफोड
जाहेरी पनि दिएको छ।
जाहेरी दिनुभएको छ।
गरेको छ जेनजी बाहेककाहरूले।
अब सर यो चाहिँ अब म पनि भर्खर यहाँ आएको छु, 4 दिन जति भयो हजुर होइन।
यहाँनिर
म यसको लागि बुझ्दैछु, यसको लागि एउटा केही न केही कन्क्रिट प्लान हामी बनाउँछौँ, त्यसमा दुई मात्रै छैन र त्यो प्लान अनुसारै हामी जान्छौँ। अब त्यसको लागि चाहिँ जाँचबुझ आयोग गठन पनि भएको छ, त्यसबाट एउटा प्रतिवेदन आउँछ नै, केही न केही कुरा आउँछ नै, केही न केही निर्देशन आउँछ नै। त्यो निर्देशनलाई हामीले चाहिँ मानेर यसो गर्दा ठिक होला भनेर चाहिँ हामी जान्छौँ नै। त्यही भएर यसको लागि चाहिँ अब अध्ययन हुँदैछ माथि, त्यसलाई हामीले काम गर्न दिनुपर्छ र हामीलाई के के फिडब्याक आउँछ यो सम्बन्धमा, त्यसको हामीले त्यो फिडब्याक पनि लिएर हामीले सम्बन्धित तालुका कार्यालयहरूमा हामीले चाहिँ बुझाउने र पठाउने काम चाहिँ कार्य गर्छौँ र ती सबैलाई चाहिँ समग्र रूपमा चाहिँ उहाँहरूले हेरेर चाहिँ कस्तो किसिमको प्रतिवेदन आउँछ अनि निर्देशन कस्तो आउँछ सोही मुताबिक चाहिँ हामी अगाडि बढ्छौँ।
त्यो जाँचमा धरान पनि आइपुग्छ टोली कि के हो यो?
होइन, त्यो जाँच बक्स यो सबै यो देशभित्र जति पनि जिल्ला छ सबैलाई समेटेर बन्ने हो। त्यही भएर त्यो टाइम पनि हजुरको चाहिँ सम्भवतः मलाई लाग्छ 3 महिना होइन कोमल साहब त्यो भनेको, नत्र यदि काठमाडौँलाई मात्र हेर्ने भने मलाई लाग्छ 10-15 दिनमा हुन सक्थ्यो।
जस्तो यो एउटा कन्फ्युजन छ गृहको एउटा विज्ञप्ति र उता, जस्तो यो व्यक्तिको घर तोडफोड गर्यो नि जसले, ऊ जेनजी पनि होइन, आन्दोलन समापन भइसक्यो, त्यसको हकमा पहिचान पनि भइसकेको छ धरानको हकमा, त्यसको हकमा चाहिँ तपाईँहरू त्यो आयोगको उनै पर्खिने हो कि प्रहरीले पनि गर्छ, के छ त्यो चाहिँ?
हजुर हजुर, होइन त्यो आयोगको पर्खिने हो। यो किसिमको जुन चाहिँ क्याटेगोराइजेसन छ नि त्यो त गर्छ नि त। यसको यो जेनजीको यो जेनजी हो कि यो होइन कि नन जेनजी हो कि अथवा कुनै भेस्टेड ग्रुपहरू छ कि, यो यसलाई नै चाहिँ हजुरको चाहिँ अहिले बनेको जाँचबुझ आयोगको उद्देश्य पनि यो चाहिँ एउटा निकायलाई मात्र गर्ने, अर्को त प्राइभेट नहेर्ने भन्ने कुरो हुँदैन। समग्र सबैलाई हेरेर यसले सम्बोधन गर्नेछ, सम्बोधन हुन्छ।
जस्तो होइन, यहाँ चाहिँ कस्तो देखियो भने धेरै ठाउँमा देखिएको भनौँ न, व्यक्तिको घर चाहिँ रिसिभको हिसाबले अरू हिसाबले गरेको प्रश्न देखिएको पनि छ, व्यक्ति नै पहिचान भइसकेको छ, त्यो आन्दोलनसँग सरोकार पनि छैन।
हजुर हजुर।
त्यस्तोहरूलाई चाहिँ आपराधिक उसमा लागेकाहरूलाई जुन लुट्ने उद्देश्यले गरेकाहरूलाई चाहिँ कारवाही हुन्छ कि त्यो पनि अब त्यो आन्दोलनसँगै भयो, अब त्यसलाई पनि आयोगै पर्खिने, आयोगकै ऊ पर्खिने भन्ने छ, के छ?
सरलाई अझै म थोरै सरल ढङ्गले भन्नुपर्दा चाहिँ अब यसको बारेमा मलाई भन्दा पनि अझै कोमल साहबलाई पनि थाहा होला।
यसमा यसो गर्नु पर्ला सर, तालुकासँग अब सिडिओ साहबसँग एसपी साहबसँग जाहेर गर्नु पर्ला, त्यो त गर्नै पर्छ, कारवाही त गर्नै पर्छ।
होइन त्यो सर, त्यो कारबाहीको दायरामा त त्यो 100% आउँछ नै। त्यसलाई चाहिँ यो जेनजेड भनेर चाहिँ यो जेनजेलाई एकातिर र त्यो चाहिँ व्यक्तिगत रूपमा चाहिँ जुन रेसिपी लिएर गरेको थियो त्यो अर्कोतिर भनेर चाहिँ अहिले तत्काललाई यो एउटा क्याटेगोराइजेसन होला अहिले। तर कारबाहीको दायरामा त्यो त्यस्ता किसिमको आपराधिक गतिविधि गर्नेलाई कानुन त जे हुनुपर्ने त्यो भएरै छोड्छ।
अलिकति सरलाई पनि थपेर तपाईँले अघि भन्नुभयो नि प्रहरी, सशस्त्र सेना त्यो संयुक्त रूपमा गर्छ, अलिक सुरक्षा चुनौती यो आन्दोलनपछि अझै पनि जोखिमपूर्ण हो, जुन सेना नै आफै पनि
हजुर, मेरो बुझाइमा चाहिँ के छ भने पहिलेको भन्दा अहिले सुरक्षा चुनौती थोरै सेन्सिटिभ चाहिँ छ। थोरै हामी प्रहरी अहिले एक्टिभली चाहिँ लाग्नुपर्छ, नलागी हुँदैन। हिजोको दिनमा हामीले जुन प्रहरी काम कारबाही गर्दै आएको थियौँ त्यो अलिकति फरक ढङ्गको थियो भने अहिले थोरै सेन्सिटिभ छ। अहिले सामाजिक सद्भावदेखि लिएर हरेक कुरालाई चाहिँ अन्डरस्ट्यान्ड गरेर चाहिँ हामीले चाहिँ प्रहरी डिप्लोमेन्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। त्यो अलि अलिक अलिक पहिलेको हेरी सुरक्षा चुनौती अलिकति फरक र अलिकति सेन्सिटिभ चाहिँ सर छ नै।
डिएसपी साहबले अघि एउटा कुरो गर्नुभयो नि, धरानमै चाडबाडको बेला शान्ति सुरक्षाका लागि सेना समेतको तिनैवटा सुरक्षा निकायको चाहिँ संयुक्त चाहिँ गस्ती परिचालन हुन्छ भन्नुभयो।
हजुर,
सेना पनि आउने हो, यो त सामान्य चाहिँ अवस्थामा पनि
अहिले यस्तो छ सर, अब के छ भने यो जिल्लामा अब जुन चाहिँ अब सरहरूबाट हाम्रो यहाँ यो बनाउने त माथि तालुका कार्यालयहरू उहाँहरूले चाहिँ अब यहाँको समग्र शान्ति सुरक्षालाई एनालाइसिस गर्नुभएको छ। त्यो हेरेर चाहिँ आवश्यकता अनुसार अब तिनवटा निकाय, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी मिलेर आजदेखि भन्ने कुरो भएको छ। अब सम्भवतः मलाई जहाँसम्म लाग्छ 11 बजीदेखि त्यो एलआरपी पेट्रोलिङ चाहिँ हुन्छ।
यहाँको सिचुएसनलाई अलिकति सेन्सिटिभली हेरिएको छ।
सेन्सिटिभली हेरिएको छ, एकदम मजाले हेरिएको छ यसलाई। धरानको अहिले शान्ति सुरक्षा कायम गर्नको लागि अहिले तिनैवटा निकायलाई चाहिँ कम्बाइन्ड रूपमा चाहिँ गस्ती निकालेर यहाँ चाहिँ त्यो किसिमको चाहिँ भोलि कुनै किसिमको चाहिँ हुलदङ्गा अथवा केही भड्कन सक्छ कि त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ त्यो मात्र होइन, अन्य चोरी डकैती, अन्य चाहिँ डाइसहरू भयो, अन्य लागु औषध सबैलाई हेरेर चाहिँ यो निकालिएको हो। यो एउटालाई विशेष पोइन्टलाई मात्र फोकस गरेर चाहिँ होइन। अब भोलि पर्सि अब डग स्निफिङको कार्यहरू पनि हुन्छ, यो लागु औषध हात हतियारको चाहिँ अब त्यो एरियालाई पनि हामीले चाहिँ त्यो डगबाट चाहिँ अब स्निफिङ गराउँछौँ।
अलिकति सरसँग थोरै कुरा, अब यो सर आउनु कसरी बुझेर आउनु भएको छ, अध्ययन त गर्नुभयो होला।
हजुर
अब यहाँ अलिक फरक छ, अरूभन्दा अलिक फरक सर, स्थानीय सरकारको फरक छ, बाहिरको फरक, दलहरूको एउटा छ, सामाजिक रूपमा नै अलिक फरक छ र त्यसको बिचको चेपामा चाहिँ हामी परेका छौँ कि सञ्चारकर्मीहरू बढी धेरै चाहिँ धम्की आउने, आक्रमणको प्रयास हुने, घरसम्म खोजेर जाने एकदमै बढी भइरहेछ।
हजुर हजुर हजुर।
त्यसैले अनि सामाजिक सञ्जाल तर्फबाट त्यस्तो धेरै आएको छ,
प्लेट एक सुन न, प्लेटमै ल्याइदिएन दुई तिनवटा प्लेट, त्यसो कहाँ गर्ने, एउटा कुदाउने होइन, प्लेट ल्याएन, त्यहाँ प्लेट राख्दैन केटा।
धम्की दिने एकदमै बढी छ सञ्चार क्षेत्रमा।
हजुर हजुर
यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ र सञ्चार कर्मीहरूको सुरक्षाको विषयमा यहाँको धारणा के छ?
हजुर। अब सर यस्तो छ, अब मैले चाहिँ के बुझ्छु भने अब यो थोरै समय पनि भयो, धेरै अब प्लानिङ गर्न योजना बनाउन मैले पाएको छैन। हामीले यो विगत केही दिन अगाडि यो एक किसिमको यो सोसाइटीमा चाहिँ विभिन्न तह तब्काका नागरिकहरूको बसोबास हुन्छ, त्यहाँ चाहिँ हजुरहरू पर्नुहुन्छ, त्यहाँ चाहिँ व्यवसायी पर्नुहुन्छ, त्यहाँ चाहिँ राजनीतिक कर्मीहरू पर्नुहुन्छ। उहाँहरूको सेक्युरिटी थ्रेट के छ त, कतिको चाहिँ थ्रेट छ, तिनलाई पनि हामीले थोर बहुत एनालाइसिस गर्दैछौँ। र यो चाहिँ अब केही समयपछि आउँछ होइन, हामी अहिले पनि त्यसको लागि त हामी तत्पर तयार नै छौँ। त्यही पनि एउटा हुन्छ नि सेक्युरिटी थ्रेटमा डिग्री अफ सेक्युरिटी कसलाई दिनुपर्ने भन्ने कुरो चाहिँ हामीले त्यसलाई एनालाइसिस गरेर अवश्य पनि त्यो चाहिँ हामीले चाँडै अब त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ, सेक्युरिटी दिने हिसाबले चाहिँ अगाडि बढ्छौँ।
डिएसपी साहब अब अधिकृत तहको है, नेपालको चाहिँ विभिन्न ठाउँको परिस्थिति, राजनीतिक, सामाजिक, सांस्कृतिक होइन, एउटा अनभिज्ञ त हुनुहुन्न। धरानको बारेमा चाहिँ धरान एउटा सद्भावपूर्ण शान्तिपूर्ण ठाउँ नै हो। तर पछिल्लो गएर यहाँनिर विशेष गरेर के छ भनेर भन्दाखेरि चर्चामा छ धरान नेपालमा। हाम्रो मेयर साहबले त अब चाहिँ संसारभरि चाहिँ मैले चिनाएको छु भनेर त्यसै चर्चित नै छ।
हजुर हजुर हजुर
त्यसमा पनि के छ भने प्रेस स्वतन्त्रता, समाचार लेखेकै आधारमा चाहिँ विस्थापित हुनु परेको, यो पनि संसारमा चाहिँ तपाईँको चर्चित भएको छ अहिले।
हजुर हजुर हजुर
हाम्रो चाहिँ तपाईँको विश्व प्रेस सम्बन्धी रिपोर्टमा अमेरिकाबाट नै धरानबाट गोपाल दाहाल भन्ने विस्थापित हुनु पऱ्यो।
हजुर
उसले चाहिँ किन भन्दाखेरि समाचार लेखेकै आधारमा, अघि हाम्रो अध्यक्षजीले भन्नुभयो यो पनि समाचार लेखेकै आधारमा चाहिँ धाकधम्की दिने, फेसबुकबाट झन् तँलाई मार्छु, यसलाई सिद्ध्याउनु पर्छ भन्ने।
हजुर हजुर
हाम्रो कपुरियालाई त अस्ति जयन्ती आन्दोलन गरेर यसको पनि त्यहाँदेखि अफिस जलाउनु पर्छ भन्ने नै थियो हाम्रो, त्यो च्यालेन्जै गरेको थियो। त्यो अवस्था चाहिँ हामीले भोग्नु, यहाँका पत्रकार साथीहरूले भोग्नु परिरहेको छ, सबै साथीहरू होइन।
हजुर
किन भन्दाखेरि कसैले कुनै बेला समाचार लेख्दाखेरि सपोर्टमा लेख्ला, कसैको सपोर्ट होला, कसैको सकारात्मक होला। जसले जाने जसको जुन समाचार आयो त्यसमा चाहिँ के छ भने एकअर्का चिनेको छैन, अननोन मान्छेले चाहिँ त्यसरी धम्की दिएपछि चाहिँ तपाईँको एउटा चाहिँ समूह लाग्छ जेनजी जस्तो।
हजुर
जेनजी भनेर को भनेर आइडेन्टिफाई त छैन।
यसरी चाहिँ हुने गरेको छ। र त्यो बारेमा चाहिँ धेरै हामीले चाहिँ दुई तिनचोटि योभन्दा अगाडि डिएसपी साहबसँग हामीले उजुरी पनि गरेको हो, उहाँले बोलाएर चाहिँ एउटा समन्वय जस्तो त काम पनि गर्नुभयो।
ए हजुर
त्यसले गर्दाखेरि के छ भन्दाखेरि यो समाचार लेखेकै भरमा, समाचार लेखेकै आधारमा समाचार लेख्नै नपाउने जस्तो प्रेस स्वतन्त्र नै हनन हुने जस्तो अवस्था चाहिँ धरानमा हुनु भएन। त्यसमा चाहिँ प्रहरीको विशेष गरी योभन्दा अगाडि जसरी सहकार्य चाहिँ होइन प्रेस जगतले चाहिँ यहाँको इलाका प्रहरीसँग गरेको छ त्यो त रहन्छ र त्यसरी नै सेन्सिटिभ भएर हेरिदिनु भयो भने चाहिँ के छ भने यहाँको लेख्ने साथीहरू जो छन् होइन, युट्युबमा चाहिँ काम गर्ने साथीहरू छन्, मिडिया मेन स्ट्रिममा काम गर्ने साथीहरू छन्, उनीहरूलाई अलिकति सहज वातावरण हुन्छ। अहिले चाहिँ पछिबाट योभन्दा अगाडि चाहिँ होइन जति हामीले गऱ्यौँ त्यसले गर्दाखेरि अहिले अथवा भएको छ होइन, अलिक कम भएको छ। न त्योभन्दा अगाडि त तपाईँको चाहिँ तपाईँको खेद्दै हो घर घर खोज्दै पनि आएको दुई तिनजना मान्छेहरू, त्यो अवस्था चाहिँ थियो। अहिले त्यो अलिकति न्यूनीकरण भएको छ। त्यो बारेमा चाहिँ अलिकति बेग्लै एउटा चाहिँ कसरी गर्नुपर्छ भन्ने चाहिँ एउटा प्लान चाहिँ प्रेसको लागि त्यो गम्भीर भइदिनु होला चाहिँ हामी सबै पत्रकार महासङ्घ सबैको
सञ्चारकर्मीहरूको आग्रह।
हजुर, त्यसको त्यो चाहिँ हामीले गर्छौँ सर।
आग्रह चाहिँ छ।
अब हजुरहरूसँगै बसेर त्यसको लागि चाहिँ के कतिसम्म गर्न सकिन्छ त्यो गर्छौँ। यो प्रेस स्वतन्त्रतामाथि हनन चाहिँ कहीँ कतैबाट पनि हुँदैन र सुरक्षाको कुरो छ। कोमल साहब, यो पहिले के देशापसँग त्यो के यस्तो सुरक्षाको सम्बन्धी के भएको थियो?
निवेदन आएको थियो सर। सरले अब ठ्याक्कै अब सामाजिक सद्भाव पनि नभड्कोस्, एउटै गाउँठाउँको एउटै ठाउँबाट हुर्किएको बढेको किन अन्य इनिमिटी पनि नहोस् भन्ने हिसाबले राखेर एउटा सहमतिमै राम्रो भएको थियो सर। अन्य नगरिकन
सरलाई मैले त्यो पनि भने अहिले अब म पनि यो
दुई तिनवटा केस त्यस्तो भयो होला होइन, दुई तिनवटा केस त्यस्तो भयो।
बा एकदम।
हजुरहरूमाथि त्यस्तो हुँदैन। अब हामी फेरि पनि बस्छौँ यसको बारेमा। अब यसको लागि चाहिँ अब सेक्युरिटी प्लानिङहरू हजुरसँगै बसेर गर्छौँ। यसको लागि चाहिँ के गर्दा उपयुक्त हुन्छ, कसरी चाहिँ गर्दा उपयुक्त हुन्छ, प्रेस स्वतन्त्रतामाथि चाहिँ हनन हुनुहुन्न भन्ने मेरो बुझाइ छ। र त्यसको लागि हामी के कति गर्न सक्छौँ त्यो चाहिँ हामी बसेरै तपाईँहरूको सल्लाह सुझाव लिएर नै हामी त्यसको लागि चाहिँ यो चाहिँ सुरक्षाको लागि चाहिँ हामी तत्पर रहन्छौँ।
यस्तो छ कि जस्तो यहाँले भने जस्तो अहिले चाहिँ समस्या कहाँ हो भने यो नेताहरू आलोचना सुन्न चाहनुहुन्न कि आलोचना अब नेतृत्वमा भएको आलोचना त हुन्छ नि, आलोचना गरेपछि उहाँको पुरै चाहिँ सकिदिन्छु, मारिदिन्छु, काटिदिन्छु, फालिदिन्छु, अब उहाँहरूको त्यो टाइपको आउँछ।
हजुर
बढी सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ अनि ग्रुपिजम उहाँहरूभित्र अलिक बढी छ, त्यो चाहिँ अलिक बढी खतरनाकै देखिएको छ।
हजुर
र त्यसलाई चाहिँ अब यहाँहरूले पनि अब सरकारी तहमा नेतृत्वमा भएका, राजनीतिक नेतृत्वमा भएका मान्छेहरूलाई त्यो धेरै प्रहरीले एक्सन लिएको पनि देखिँदैन।
हजुर।
यसमा चाहिँ कसरी जानुहुन्छ यहाँहरू, के छ?
होइन, अब हामी त एकदमै न्युट्रल भएर काम गर्ने हो। अब म झन् यो अब सम्हालिसकेपछि मेरो बुझाइ चाहिँ के छ भने यहाँ कोहीसँग कसैलाई काखा, कसैलाई पाखा, कसैलाई मान्नुपर्ने, कसैलाई नमान्नुपर्ने मेरोबाट चाहिँ हुँदैन। हामी चाहिँ भएको के हो, एक्चुअल भिक्टिम को हो, पीडक को हो, पीडकले पाउनुपर्ने सजाय के हो, त्यसमा दायाँ बायाँ हुँदैन र भिक्टिमले पाउनुपर्ने के हो न्याय, त्यसमा दायाँ बायाँ हुँदैन। न्युट्रल भएर हामी काम गर्ने, कसैलाई पनि हामीले चाहिँ संरक्षण गर्ने, कसैको चाहिँ भनाइमा हामी कसैलाई संरक्षित गर्ने काम चाहिँ कार्य चाहिँ हामीबाट हुँदै हुँदैन। यो चाहिँ हजुरहरूलाई मैले यो चाहिँ मैले भने नै, यसमा चाहिँ ढुक्क भएर बस्नु होला।
हस्, ल धन्यवाद।
के छ?